तपाईँ कति पढ्दाखेरि तपाईँको प्रेम बसेको थियो?
ब्याचलर पढ्दाखेरि।
ब्याचलरको पो हो, बाल्यकालको नि होइन रहेछ।
होइन होइन, ब्याचलर
ए ब्याचलरमा भेटेको भनेपछि 2-3 वर्ष मात्रै तपाईँहरूको प्रेम भयो?
होइन, ब्याचलरमा भेट्यो अनि त्यसपछि 6 इयर्स प्लस भयो, 6 वर्ष प्लस रिलेसनसिप लामै हो।
लामै हो यो 6 वर्ष भनेको। तपाईँको बाबा होइन मम्मी त्यति मात्र नभएर हजुरबाबासम्म त थाहा थियो कि उहाँसँग विवाह हुँदैछ भनेर।
थाहा थियो, विवाह हुनु अगाडि, धेरै अगाडि नै थाहा थियो परिवारमा।
माइती घर छोड्न चाहिँ गाह्रो हुँदो रहेछ एउटा छोरीलाई भन्ने हुँदो रहेछ
हुँदो रहेछ त्यो, जति कन्ट्रोल गरौँ भने पनि त्यो बेलामा चाहिँ कन्ट्रोलै नहुँदो रहेछ होइन। मैले चाहिँ अब बिहेको दिनमा चाहिँ म इमोसनल खालको मान्छे हो, मलाई थाहा छ, तर पनि म सकेसम्म चाहिँ रुँदिनँ। अब मम्मीलाई बाबालाई किन त्यो धेरै टेन्सन हुन्छ होला भनेर सोचेको थिएँ, तर त्यो कन्ट्रोल गरेर नहुने चिज रहेछ। लास्टमा चाहिँ अब त्यो आँसु निस्कि नै हाल्यो मेरो।
होइन, कन्ट्रोल गर्दा गर्दा
हजुर, कन्ट्रोल गर्दा गर्दा त्यो निस्कि नै हाल्यो।
पोलिटिसियन बन्ने सोचमा हुनुहुन्छ कि या होइन आर्टिस्ट नै ठिक छु, मम्मीले गरिरहनु भएको छ होइन, अब ठुलो मम्मीले गरिरहनु भएको छ, हजुरबाले गरिरहनु भएको छ, म पोलिटिसियनमा जान्न भन्ने के छ?
जाँदै जान्न भन्ने त हुँदैन, किनभने मलाई त्यो पोलिटिक्समा पनि यसो चासो चाहिँ हुन्छ होइन, तर आफै इन्भल्भ भएर आफै पोलिटिसियनै बन्छु भन्ने पनि मेरो अहिलेसम्म सोचाइ चाहिँ छैन। नयाँ पुस्ताहरूमा धेरैजना हुनु, बालेन शाह मलाई एकदमै राम्रो लाग्छ होइन। अहिले राम्रो काम गरिरहनु भएको छ, एकदम राम्रो प्योर इन्टेन्सनले काम गरिरहनु भएको छ उहाँले। भन्नु त अरू मेरोमा मेरो ठुलो मम्मी भइहाल्नु भयो, उहाँ त बेस्ट भइहाल्नु भयो होइन।
मेयरमा, अरू मेयरमा,
आफ्नै मान्छेको किन कहाँ कसरी गर्ने भनेर मात्र हो।
अरू नेताहरू नि हुनुहुन्छ नयाँ
नयाँमा अब जसको इन्टेन्सन राम्रो छ उसलाई त अब मन पराउने कुरा भइ नै हाल्यो। सत्ताबाट हटेको पनि अहिले चाहिँ हाम्रो लागि एकदम राम्रो भएको जस्तो फिल हुन्छ होइन। अब यो राम्रोको लागि नै भएको रहेछ भन्ने हुन्छ, अनि जे भयो एकदम ठिक भयो। अहिले चाहिँ अब सबैजनाले बुझ्दै आउनुभयो जस्तो लाग्छ। अब पहिला जति पनि नेगेटिभिटी थियो अहिले चाहिँ त्यो ऊ भइरहेको छ, पोजिटिभिटीमा चेन्ज भइरहेछ नि त। सो मलाई चाहिँ त्यही लाग्छ। राति राति अब मम्मीसँग 2 बजे 3 बजे उठेर एक ठाउँबाट अर्को ठाउँ सर्नुपर्ने हुन्थ्यो होइन। मम्मीले राति नै उठाएर ल हिँड हिँड भनेर लुगा फेरेर अनि गएको, अँध्यारो बाटोमा हिँडेकोहरू त्यस्तो याद आउँछ क्या मलाई।
है। भनेको कति वर्ष हुनुहुन्थ्यो त्यो बेला?
मलाई त याद छैन, सानै नै थियो होला, खै कति वर्ष, खै 4-5 हो कि।
4-5 वर्ष।
म खुसी हुँदा म भन्दा पहिला हाँस्छिन् मेरी आमा, म दुखी हुँदा म भन्दा पहिला दुख्छिन् मेरी आमा। मेरो हरेक सफलताको पछाडि हुन्छिन् मेरी आमा। केही पाएन, केही पनि नपाएको त भन्न मिल्दैन होइन। अब जस्तो सोचेको थियो त्यस्तो त्यो एक्सपेक्टेसन मिट चाहिँ डेफिनेटली नभएको हो, त्यो म पनि एक्सेप्ट गर्छु होइन। जस्तो चाहेको, जस्तो पार्टीले जस्तो बाबाले चाहनु भएको थियो त्यहाँसम्म त अझै पनि देश पुगेको छैन। तर केही पनि पाएन पनि भन्न मिल्दैन, यति धेरै हक अधिकारहरूको कुरा हुन्छ। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दररर दररर दर्क्यो पानी दरर, दररर दररर दर्क्यो पानी दरर, भिजे म त नित्रुकै मुटु काम्यो थरर।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
स्मिताजी स्वागत छ सम्पूर्ण।
धन्यवाद तपाईँलाई।
अहिले भर्खरै तपाईँको नयाँ गीत आमा बजारमा आएको छ।
हजुर
यो माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनमै बजारमा ल्याउनु भयो। यो आमा भन्ने शब्द र गीतसँग जोडिएर कुराकानी पनि गरौँ न, कस्तो भइरहेछ गीतको प्रचार प्रसार, दर्शकहरूले कतिको माया गर्नुहुन्छ?
हजुर, राम्रै भइरहेछ अहिलेसम्म। जति पनि दर्शकहरूले हेर्नु भएको छ उहाँहरूले रुचाउनु नै भएको छ। कमेन्टहरूमा पनि अब एकदमै इमोसनल भएँ, आँसु नै थाम्न सकिएन भन्ने खालको कमेन्टहरू पाइरहेको छु। सो एकदम खुसी छु।
कतिपयले चाहिँ अन्तिममा ठ्याक्कै गङ्गा अर्थात् तपाईँको मम्मी जस्तो देखियो भन्नुभएको छ त्यो भिडियो हेर्दाखेरि होइन। मैले अन्तर्वार्ता पनि पछि हेरेको थिएँ सँगै, र भिडियोमा ठ्याक्कै तपाईँको डबल रोल हामीले गीतमा पनि देख्न पायौँ, आकाशको डबल रोल पनि गीतमा देख्न पायौँ होइन। यो ठ्याक्कै स्टोरी तपाईँको जीवनमा मेल नखाए पनि धेरैको जीवनमा मेल खान्छ होइन।
हजुर हजुर, त्यही त। अब एकदम रिलेटेबल, सबैलाई रिलेट गर्न मिल्ने, आमाको एउटा बच्चाले चाहिँ आमाको लाइफको स्ट्रगलहरू होइन, हरेक फेजहरू त्यसो त्यो देखाउन खोजेको छ। सो हजुर, रिलेटेबल छ गीत चाहिँ।
जस्तो यो दुर्घटनाकै कुरा जोडौँ, नेपालमा धेरै पटक जहाज दुर्घटना भएको छन्, धेरै पाइलटहरू मात्रै देहावसान भएका छन् कि अन्य व्यक्तिहरू पनि छन्, तर त्यो पाइलटकै कथा तपाईँले समेट्न खोज्नु भएको रहेछ। यो तपाईँको चाहना हो कि गीतकार को चाहना हो, के हो खास?
हजुर, मेरो भन्दाखेरि पनि यो चाहिँ डिरेक्टर सुनिल छेत्रीज्यूको चाहिँ कन्सेप्ट हो होइन। मैले उहाँलाई गीत सुनाइसकेपछि उहाँले चाहिँ यस्तो यस्तो गरेर कन्सेप्ट लिएर आउनु भएको थियो दुई तिनवटा, अनि मैले चाहिँ त्यहाँमध्येको यो चाहिँ एकदम मार्मिक खालको लागेर अनि यो सेलेक्ट राम्रो लागेर सेलेक्ट गरेको हो।
जस्तो चेतन सापकोटासँगको तपाईँको यो पहिलो सहकार्य जस्तो लाग्छ कि होइन है?
होइन, यो गीत एक्चुली मेरो पहिलो गीत हो, बाल गीत हो यो।
पहिला पनि गर्नुभएको
आमा भन्ने गीत चाहिँ मेरो पहिलो गीत, स्मिता भन्ने एल्बमको 6वटा गीतमध्ये एउटा गीत हो त्यो।
थियो एल्बमकै, स्मिता एल्बम।
चेतन सापकोटा अङ्कलसँग चाहिँ पहिल्यैदेखिको सहकार्य, यो चाहिँ रिमेक हो के त्यो गीतको।
ए भनेपछि त त्यो बच्चामा निकालेको त्यो एकदमै हिट गीत पनि हो त्यो तपाईँको जीवनको, अहिले याद भयो।
हजुर
त्यही त कहाँ सुनेको दर्शकहरूले नै त्यो फिल गरिरहनु भएको छ कि कहिले सुनेको कहाँ सुनेको जस्तो, तर त्यसलाई अलि तपाईँले त्यो बेलामा भनौँ न बाल गीतको रूपमा ल्याउनु भएको थियो नि, यसलाई अब चाहिँ होइन अहिलेको जेनेरेसनलाई छुने गरी निकाल्नु भयो।
हजुर हजुर, पहिला चाहिँ चाइल्ड भर्जनमा भयो मेरो, मैले आफैले गाएको बच्चा बेलामा। अहिले चाहिँ अब फेरि मलाई त्यो गीत चाहिँ एकदमै पहिल्यैदेखि रिरिलिज गर्न मन थियो कि, अनि त्यही भएर अहिले चाहिँ मौका जुर्यो निकाल्ने।
त्यो चाहिँ तपाईँको भर्खरको सपना थियो गीत सङ्गीतमा आउने होइन। अहिले त तपाईँ परिपक्व भइसक्नुभयो गीत सङ्गीतमा पनि। विवाहको कुरा थोरै जोड्छु, तपाईँ अब जन्मघरबाट माइती घर छोडेर भनौँ, जन्मघर माइती घर छोडेर अब पराई घर गइसक्नुभयो, यो जिन्दगी चाहिँ कस्तो बित्दैछ तपाईँको?
मलाई चाहिँ त्यस्तो छोडेर गएको जस्तो अनुभूति भएको छैन अहिलेसम्म, किनभने धेरै टाढा पनि छैन, अनि जाने आउने अनि आधी यता बस्ने आधी उता बस्ने जस्तो नै भइरहेको छ। र विवाह पछिको जीवन म राम्रै सहज हिसाबले एकदम रमाइलैसँग बितिरहेको छ अहिलेसम्म। हजुर,
तपाईँले मन पराएकै व्यक्तिसँग विवाह भयो, तपाईँ आफैले भन्नुभएको थियो, इन्स्टाग्राममा लेख्नु भएको थियो कि मेरो बाल्यकालकै प्रेमी भनौँ न होइन। तपाईँ कति पढ्दाखेरि तपाईँको प्रेम बसेको थियो?
ब्याचलर पढ्दाखेरि।
ब्याचलरको पो हो, बाल्यकालको नि होइन रहेछ।
होइन होइन, ब्याचलर
ए ब्याचलरमा भेटेको भनेपछि 2-3 वर्ष मात्रै तपाईँको प्रेम भयो,
होइन, ब्याचलरमा भेट्यो अनि त्यसपछि 6 इयर्स प्लस भयो, 6 वर्ष प्लस रिलेसनसिप लामै हो।
लामै हो यो 6 वर्ष भनेको। तपाईँको बाबा होइन मम्मी त्यति मात्र नभएर हजुरबाबासम्म त थाहा थियो कि उहाँसँग विवाह हुँदैछ भनेर,
थाहा थियो, विवाह हुनु अगाडि, धेरै अगाडि नै थाहा थियो परिवारमा विवाह चाहिँ हुन्छ भनेर उसँग।
जस उहाँहरूले स्वीकारिसक्नु भएको थियो।
स्वीकार।
इन्टरकास्ट पनि हो तपाईँको होइन यो चाहिँ, जस्तो इन्टरकास्ट त पनि एकदम भव्यसँग विवाह भयो, उहाँहरूको परिवारले नै स्वीकार्नुभयो यो विवाहलाई होइन।
हजुर हजुर।
कहिलेकाहीँ इन्टरकास्टलाई चाहिँ परिवारसँग स्वीकार्न गाह्रो होला कि भन्ने सोच्नु भएको थियो?
कहिले पनि मेरो परिवारले चाहिँ स्वीकार्दैन भन्ने त मलाई कहिले पनि आएन, किनभने हाम्रो परिवारमा धेरै जस्तो इन्टरकास्टै, सबै कास्टको हुनुहुन्छ कि फ्यामिली मेम्बरहरू, सो त्यो थिङ्किङ त आउँदै आएन दिमागमा।
माइजू मगर होइन
मगर हुनुहुन्छ, सबै कास्टको हुनुहुन्छ, त्यही भएर त्यस्तो थिङ्किङ त आउँदै आएन।
आउँथ्यो है, भनेपछि बाबा मम्मीकै चाहिँ तपाईँलाई होइन अनुमति थियो विवाह।
हजुर हजुर, सपोर्ट एकदमै। हजुर,
विवाह पनि एकदमै हुन्छ नि परिवारसँगै भयो भनौँ न, परिवारहरू सबैसँग बसेर विवाह भएको थियो। त्यो बेला हामी पनि पुगेको थियौँ र पछि बिदाईको समय पनि एकदमै हुन्छ नि सबैका लागि इमोसनल नै थियो। त्यो क्षणलाई सम्झिँदा ओहो माइती घर छोड्न चाहिँ गाह्रो हुँदो रहेछ एउटा छोरीलाई भन्ने हुँदो रहेछ।
हुँदो रहेछ त्यो, जति कन्ट्रोल गरौँ भने पनि त्यो बेलामा चाहिँ कन्ट्रोलै नहुँदो रहेछ होइन। मैले चाहिँ अब बिहेको दिनमा चाहिँ म इमोसनल खालको मान्छे हो, मलाई थाहा छ, तर पनि म सकेसम्म चाहिँ रुँदिनँ। अब मम्मीलाई बाबालाई किन त्यो धेरै टेन्सन हुन्छ होला भनेर सोचेको थिएँ, तर त्यो कन्ट्रोल गरेर नहुने चिज रहेछ। लास्टमा चाहिँ अब त्यो आँसु निस्कि नै हाल्यो मेरो।
होइन, कन्ट्रोल गर्दा गर्दा
हजुर, कन्ट्रोल गर्दा गर्दा त्यो निस्कि नै हाल्यो।
त्यसपछिको भनौँ न, तपाईँ मात्र रुनु भएको थिएन कि तपाईँको हजुरबुवा प्रचण्ड समेत त्यहाँ रुनु भएको थियो, किनभने तपाईँलाई एकदम धेरै सायद उहाँले नै भन्नुभएको थियो पछि मैले काखमा बोकेको खेलेको खेलाएको एउटा छोरी हो स्मिता चाहिँ भन्नुभयो।
हजुर हजुर हजुर, हजुरबासँग एकदम क्लोज, अब सानैदेखिको सँगसँगै त्यही भएर पनि अब इमोसनली पनि एकदम अट्याच छ म छु उहाँसँग, त्यही भएर पनि अब रुन त आयो होला।
कतिपय हुन्छ नि जस्तो यो जिन्दगीमा अगाडि बढ्दै जाँदाखेरि अलि फरक व्यक्तिसँगको सम्बन्ध गाँसिँदै गर्दा यो परिवारसँग जोड्न चाहिँ कति गाह्रो हुँदो रहेछ? जस्तो उहाँ पनि पोलिटिकल सेक्टरको होइन नि त, त्यो पनि त्यो जोड्न चाहिँ कति गाह्रो।
ए त्यस्तो खासै गाह्रो चाहिँ भएन, किनभने यता फ्यामिली पनि एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ होइन, एकदम सपोर्टिभ हुनुहुन्छ। अनि पोलिटिकल ब्याकग्राउन्ड नभए पनि मलाई त्यस्तो गाह्रो हुने चाहिँ भएन कुनै हिसाबमा पनि, सपोर्टिभ।
जस्तो उहाँको चाहिँ सोच कस्तो रहेछ पोलिटिकल्ली चाहिँ, उहाँहरू चाहिँ कुन पार्टीसँग कनेक्ट हुनुहुँदो रहेछ?
त्यो त हामी नै भइहाल्यो नि अब, अरू त अब कहाँ हुन्छ त।
अब तपाईँ त्यहाँ इन्ट्री भइसकेपछि उहाँ माओवादी हुनुभयो कि पहिल्यैदेखि हुनुहुँदो रहेछ?
पहिल्यैदेखि त मलाई थाहा भएन होइन, तर मसँग हामी रिलेसनसिपमा भएदेखि ऊ यतैको सपोर्ट गर्ने, अनि अहिले फ्यामिली पनि यतैको नै सपोर्ट गर्ने हुनुहुन्छ, अरूतिर त्यस्तो।
यसो बुझ्दाखेरि चाहिँ पहिलादेखि नै माओवादीसँग कनेक्ट हुनुहुँदो रहेछ उहाँहरू।
माओवादी पार्टीलाई चाहिँ ठिक हो भन्ने चाहिँ हुनुहुन्छ, सोच भएको हुनुहुँदो रहेछ।
जस्तो अहिले तपाईँको हजुरबुवाको क्रेज एकाएक बढेको छ, सोसल मिडिया हेऱ्यो भने पनि उहाँलाई माया गर्ने यति धेरै बढ्नुभयो नि होइन, यो सत्तामा भन्दा बरु बाहिरै बसे राम्रो रहेछ भन्ने लाग्छ कहिलेकाहीँ?
एकदमै फिल हुन्छ। अब सत्ताबाट हटेको पनि अहिले चाहिँ हाम्रो लागि एकदम राम्रो भएको जस्तो फिल हुन्छ होइन। अब यो राम्रोको लागि नै भएको रहेछ भन्ने हुन्छ, अनि जे भयो एकदम ठिक भयो। अहिले चाहिँ अब सबैजनाले बुझ्दै आउनुभयो जस्तो लाग्छ। अब पहिला जति पनि नेगेटिभिटी थियो अहिले चाहिँ त्यो ऊ भइरहेको छ, पोजिटिभिटीमा चेन्ज भइरहेछ नि त। सो मलाई चाहिँ त्यही लाग्छ, राम्रै भयो।
तपाईँले चाहिँ जस्तो पोलिटिकल्ली ब्याकग्राउन्डबाटै आएको हुनाले चाहिँ तपाईँ पोलिटिकल गर्ने सोचमा हुनुहुन्छ कि पोलिटिसियन बन्ने सोचमा हुनुहुन्छ कि या होइन आर्टिस्ट नै ठिक छु, मम्मीले गरिरहनु भएको छ होइन, अब ठुलो मम्मीले गरिरहनु भएको छ, हजुरबाले गरिरहनु भएको छ, म पोलिटिकल्ली पोलिटिसियनमा जान्न भन्ने के छ?
जाँदै जान्न भन्ने त हुँदैन, किनभने मलाई त्यो पोलिटिक्समा पनि यसो चासो चाहिँ हुन्छ होइन, तर आफै इन्भल्भ भएर आफै पोलिटिसियनै बन्छु भन्ने पनि मेरो अहिलेसम्म सोचाइ चाहिँ छैन। गीत सङ्गीततिर नै बढी इन्भल्भ भइरहेको हुन्छु, त्यही भएर पनि अब मम्मीहरूले गरिरहनु भएको छ, बाबा भए हुनुहुन्छ, अब म त्यसरी इन्भल्भै भएर त्यहीँ पोलिटिक्स नै गर्छु भन्ने चाहिँ सोच छैन मेरो अहिले चाहिँ।
भनेको तपाईँको त्यस्तो गहिरिएर त्यता जानु चाहिँ भएको छैन, तर आन्दोलनतिर काहीँ पऱ्यो भने तपाईँ झन्डा बोकेर चाहिँ गएको देख्छु।
म जान्छु, त्यो त जान्छु म मजाले, अब त्यो त सपोर्ट गर्ने ठाउँमा म गर्छु होइन, तर आफै चाहिँ अब नेत्री नै बनेर जान्छु भन्ने सोच अहिलेसम्म आएको छैन।
मम्मीलाई चाहिँ कतिको फोर्स गर्नुहुन्छ तपाईँले? बाबा त राम्रै सांसदै बनिसक्नु भएको छ होइन, मम्मीलाई पनि यसो ठुलो मम्मी जस्तै गएर काहीँ मेयर उठेर नत्र भने होइन या सांसद उठेर आउनु पऱ्यो भन्नुभएको छ कि नै?
मैले त्यस्तो भन्दिनँ मम्मीलाई अब, किनभने मम्मीले अहिले बाबासँगै हुनुहुन्छ, बाबालाई नै सपोर्ट गरिरहनु भएको छ र पछाडि नै बसेर अब बाबालाई सपोर्ट गर्ने चाहिँ गर्नुहुन्छ होला सायद मम्मीले। मैले मम्मीलाई त्यस्तो पोलिटिक्समा जानुपर्छ भनेर त भनेको छैन मैले।
तपाईँको बिहेको अलिकति थोरै कुरा जोड्छु, त्यसपछि गीतमा आउँछु। विवाहको समयमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि तपाईँलाई विस गर्नुभएको थियो, त्यहाँका एकदमै स्टार आर्टिस्टहरूले पनि तपाईँलाई विस गर्नुभएको थियो, त्यो एकदमै मिडियामा पनि सर्वत्र आएको थियो। विवाहको 1 विक लगभग लगभग मिडियाभरि तपाईँको हेडलाइन बनाएको थियो होइन, त्यसले चाहिँ कति खुसी लाग्दो रहेछ?
राम्रै लाग्यो। अब भारतको प्रधानमन्त्रीले विस गर्नुभयो होइन। हामीले चाहिँ त्यो पहिला अब बाबा पछिल्लोचोटि प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ त्यतिखेरको सम्बन्ध एकदम राम्रो भएको थियो उहाँहरूमाझ। त्यो भएको भएर चाहिँ इन्भिटेसन उहाँलाई पनि अब आउनु त अभियसली त्यो हुने कुरा हुँदैन सम्भव, तर पनि फर्मालिटीको लागि पनि इन्भिटेसन चाहिँ गर्ने भनेर यताबाट पठाइसकेपछि चाहिँ उहाँले एकदमै काइन्डली हुन्छ नि कङ्ग्रेचुलेसन्स भनेर त्यो पठाउनु भएको थियो, फर्मली नै पठाउनु भएको थियो। र यता हाम्रो बलिउड स्टारहरूले पनि एकजना चाहिँ विवेक ओब्रोय चाहिँ लास्ट टाइम यहाँ आउँदाखेरि भेट भएको थियो कि त्यति बेला। अनि भेट भइसकेपछि चाहिँ हाम्रो राम्रै कन्ट्याक्ट हुने, कहिलेकाहीँ उहाँले अब बर्थडेहरूमा विस गर्ने, अनि बाबा चाहिँ पिएम हुँदाखेरि पनि उहाँले मलाई पनि पर्सनली मेसेज गर्नुभएको थियो। सो त्यस्तो चाहिँ टचमा हुनुहुन्थ्यो। सो त्यो कारणले पनि उहाँले चाहिँ अब भिडियो बनाएर स्विटली पठाउनु भएको थियो। हजुर। अनि हाम्रो सञ्जय दत्त सँग चाहिँ त्यस्तो कहिले पनि त्यो विवेक ओब्रोयलाई चाहिँ मजाले भेटेको हो, उहाँसँग चाहिँ कन्ट्याक्ट पनि थिएन, त्यस्तो थिएन। एकजना म्युचुअल फ्रेन्डले गर्दाखेरि उहाँले त्यसरी भिडियो पठाउनु भएको हो।
ओहो, भनेको त कस्तो राम्रो हेर्नु त, तपाईँलाई माया गर्ने नेपालका स्टारदेखि भारतका बलिउड स्टारसम्म थिए, त्यसले चाहिँ खुसी लाग्यो। र त्यहाँका प्रधानमन्त्रीले समेत तपाईँले विस गरेको कुराले चाहिँ एकदम धेरै समाचारहरू बनेको थियो, त्यो कारण मैले त्यो जोडिहालेँ। अब थोरै गीतकै कुरा जोड्छु। तपाईँले बाल कलाकार हुँदा गाएको गीतलाई अहिले रिमेक गर्नुभयो, त त्यो बाल कलाकार हुँदाको त्यो क्षणहरू कतिको स्मरण हुन्छ?
याद आउँछ मलाई याद आउने भनेको चाहिँ सबैभन्दा 6वटा गीत थियो र सबैभन्दा गाह्रो मलाई गाउन भएको चाहिँ यही आमा भन्ने गीत चाहिँ एकदमै गाह्रो भएको थियो त्यति बेला। त्यो याद आउँछ मलाई होइन। अनि फर्स्ट गीत नै थियो I think record भएको थियो, त्यही नै हो।
त्यो तपाईँको फर्स्ट गीत, त्यो पनि गाह्रो भएको गीतलाई रिमेक गर्नुभयो होइन, गाह्रो भन्नाले अलि हाई भएको कारणले कि
त्यो चाहिँ गीत गाउन पनि, गीत पनि अलिकति गाह्रो, बच्चाको लागि अलिकति गाह्रो भएको थियो। अनि त्यो चाहिँ कति टेक गरेको याद आउँछ कि त्यो चाहिँ।
त्यसपछिको तपाईँको साङ्गीतिक यात्रा सुरु भएको थियो होइन। यहाँ आउन चाहिँ तपाईँलाई फोर्स कसले गर्नुभएको? किनकि आवाज त एकदमै मिठो छ, सबैलाई थाहा छँदैछ होइन, एउटै गीत काफी छ मायालु तिमी कता छौ होइन, त्यो गीतले त तपाईँलाई विश्वभर चिनाउन साथ दिइहाल्यो। तपाईँलाई खास कसको सपोर्टले यहाँ आउनुभएको?
मम्मीकै सपोर्टले हो मेन चाहिँ म यो इन्डस्ट्रीमा आएको भनेको। म बच्चै हुँदाखेरि खासमा यो एल्बम निकाल्ने अथवा सिङ्गर बनिहाल्ने सोच चाहिँ थिएन, मेरो पनि थिएन, मम्मीको नि सिङ्गर बनाइहाल्छु छोरीलाई भन्ने चाहिँ थिएन। पहिला त अब सिक्नु पर्यो भन्ने थियो पहिला होइन। अनि सिक्न जाने क्रममा चाहिँ मेरो मामाको पनि ठुलो हात छ यसमा चाहिँ। मामाले चाहिँ सरोज ओली उहाँलाई चिन्नु भएको रहेछ, अनि उहाँले चिन्नु भयो होला, उहाँ यही फिल्डको हो, उहाँले तिमीलाई कहाँ प्र्याक्टिस गर्दा ठिक हुन्छ भनिदिनुहुन्छ भनेर त्यो क्रममा भेट्न जाँदाखेरि चाहिँ अब एउटा स्टुडियोमा भेट्न बोलाउनु भयो उहाँले मलाई। अनि त्यसपछि साउन्ड मेरो भोइस टेस्टको लागि सिधै स्टुडियोमा भित्र हेडफोन लाएर अब रेकर्ड गर्न लाउनु भयो। नर्भस पनि थियो अब फर्स्ट टाइम बच्चै बेलामा होइन। अनि गीत गाएर सुनाइसकेपछि चाहिँ उहाँलाई एकदम मन परेर अनि त्यहाँबाट त एल्बमै आफै प्रड्युस गर्नुभयो, एल्बमै निकालिदिनु भयो कि। सो त्यहाँबाट सुरु भएको, खासमा चाहिँ सिक्न जाने भनेर गएको, तर एल्बमै।
त्यो एल्बम नै सरोज दाईले निकाल्नु भयो।
हो हजुर हजुर
गजबको टिभी थियो त्यो बेला, अहिले त के छ थाहा छैन होइन।
हो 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 हजुर।
त्यो बेलामा तपाईँले एकदम धेरै गीतहरू
त्यो बेला त युट्युबहरू त्यस्तो पनि थिएन होला सायद होइन।
थिएन।
त्यति बेला त त्यो सिडीमा एल्बम रिलिज गरेको थियो, युट्युबहरूमा चाहिँ छैन, त्यही भएर बालगीतहरू।
त्यसपछि अहिले तपाईँले युट्युबमा ल्याएको त यो गीत पछि हो। त्यो बेलामा सिडीमा पनि तपाईँले रुचाएको बढी रेडियोहरूमा तपाईँको त्यो गीत बज्थ्यो। मैले अहिले ठ्याक्कै तपाईँले भनिसकेपछि याद भयो, आमा गीत त रेडियोमा बाल गीतको रूपमा धेरै पटक बज्यो रेडियो नेपालमा होइन, तपाईँलाई सपोर्ट पनि भयो। तर त्यो बेलाको स्मिता र अहिलेको स्मिता त उस्तै छैन होइन, धेरै चेन्ज भइसक्नु।
हजुर, अब चेन्ज त भइहालिन्छ। अब त्यति बेला अब बच्चै थिएँ, धेरै ज्ञान पनि थिएन, गीत सङ्गीतको सिकेको पनि थिएन। अब अहिले चाहिँ अब
यो फेरि आफ्नै च्यानलमा ल्याउने सोच पनि बनाउनु भयो। सरोज दाईले फेरि म प्रड्युस गर्छु भन्नु भएन?
मैले उहाँसँग मैले खासमा यो बुझ्दै गर्दाखेरि चाहिँ चेतन सापकोटा अङ्कलसँग चाहिँ कुरा भएको छ मेरो, खासै सरोज अङ्कलसँग यो बारेमा मेरो कोअर्डिनेटै भएन। उहाँसँग बुझ्दाखेरि चाहिँ गर्दा हुन्छ त्यो भनेर भन्नुभयो। अनि मैले सरोज अङ्कललाई पनि फोन गरेँ, फोन लागेन, त्यस्तै के भयो, अनि कन्ट्याक्ट नै खासै भएन उहाँसँग चाहिँ।
कन्ट्याक्ट भएन है।
हजुर हजुर।
फेरि पछि मैले लगानी गरेको गीत हो नि त, किन रिमेक गरेर त भन्नुहुन्न पक्का?
मैले त्यही कारणले गर्दाखेरि सोध्नको लागि गर्न खोजेको थिएँ, त्यति बेला कन्ट्याक्ट हुनु पाएन। अनि मैले त्यही भएर चेतन सापकोटा अङ्कललाई सोद्धाखेरि चाहिँ त्यो चाहिँ खासमा उहाँको चाहिँ राइट हुँदो रहेछ कि, आफ्नो कम्पोजरको चाहिँ, कम्पोजरको राइट हुँदो रहेछ नि त, उहाँको हुँदैन रहेछ।
कम्पोजर
त्यही भएर अनि उहाँले नै पर्मिसन, हो पर्मिसन पाएपछि अनि
कति 5 वर्षपछि त कम्पोजरकै हातमा आउँछ। ए ओके, त्यो जसरी पनि तपाईँको हातमा आइसक्यो र यो अलिकति रिस्क पनि मोल्नुभयो। सम्भवतः यो फर्स्ट गीत होला तपाईँको च्यानलमा कि अर्को पनि छ?
सेकेन्ड गीत हो यो चाहिँ।
पहिलो कुन थियो?
पहिलो चाहिँ मेरो कति 3-4-5 वर्ष अगाडि नै निकालेको, पुरानै धेरै लेटेस्ट चाहिँ होइन, 4-5 वर्ष अगाडि एउटा गीत छ।
पुरा भनेको तपाईँले अब आउने गीतहरू प्रड्युस गर्नुभयो भने चाहिँ आफ्नै च्यानलबाट आउँछ।
आफैले गर्यो भने आफ्नै च्यानलमा हाल्ने सोच।
हस्बेन्ड चाहिँ कतिको सपोर्टेड हुनुहुन्छ गीत सङ्गीतमा?
एकदम सपोर्टिभ हुनुहुन्छ उहाँले त, अझै अझै धेरै गर्नुपर्छ, अझै धेरै गाऊ भन्ने खालको हुनुहुन्छ उहाँ।
उहाँले चाहिँ गाउनुहुन्छ कि सिकाउनु भएको छ कि नै कहिले काहीँ?
गाउनुहुन्न। मैले कहिले गाएँ अब रमाइलोको लागि खै, अनि एक लाइन गाएर खै यसरी गाउनु त भनेर भन्छु, त्यति हो। त्यो सिकाउने भनेर पुरै त्यो गीतहरूमा त्यो खासै ऊ छैन, आफूले चाहिँ गाउन इन्ट्रेस्ट गर्नुहुन्न।
जस्तो के उहाँको एकदमै चाहना चाहिँ के रहेछ तपाईँको हस्बेन्डको?
अब उहाँ बिजनेस फिल्डमा हो होइन, बिसाइड्स that अब यस्तो स्पोर्ट्सहरूमा इन्ट्रेस्ट राख्नुहुन्छ, बास्केटबलहरूमा राख्नुहुन्छ, गीत सङ्गीतमा खासै राख्नु हुँदैन।
भनेको उहाँको एकदमै चाहना भनेको अब बिजनेसलाई फोकस गर्ने रहेछ।
हजुर, उहाँको फ्यामिली नै बिजनेसमा इन्भल्भ हुनुहुन्छ, सो फ्यामिली बिजनेस नै गर्नु।
के भन्न मिल्छ बिजनेस चाहिँ उहाँको?
उहाँको ट्रेडिङ बिजनेस छ, ट्रेडिङ।
राम्रो रहेछ उहाँको। तपाईँलाई त्यति गाह्रो रहन्छ भनौँ न होइन, तपाईँ पनि अब बिजनेसम्यान बन्नु पऱ्यो भने सँगै अगाडि बढ्दा हुँदो रहेछ।
अब खै अब हजुर
के भन्नुहुन्छ, सँगै अब सहकार्य गर्नुपर्छ, बिजनेसमा आउनुपर्छ भन्नुहुन्छ कि नै? उहाँ
हजुर, अब कहिलेकाहीँ हाम्रो प्लानिङहरू हुन्छ, अब के गर्दा ठिक हुन्छ के हुँदैन भनेर। अब सङ्गीत त भइहाल्यो मेरो होइन, सङ्गीत मात्रै भन्दाखेरि पनि अब मैले पनि अब मेरो पढाइ मार्केटिङ हो, सो त्यो फिल्डमा पनि अब के गर्ने कि।
तपाईँलाई सपोर्ट हुने भयो कि आफ्नो पढाइ र लगभग लगभग त्यो जुन व्यवसाय दुवै मिल्ने।
हजुर हजुर हजुर
पहिला त आमाकै गीत सुनौँ। यो मैले अघि पनि भने आमाकै मुख हेर्ने दिन निकाल्नु भएको गीत हो। संयोगले पहिलो दिन भन्दा नि बरु एक हप्ता अगाडि निकाल्नु पर्ने रहेछ भन्ने भयो होला तपाईँलाई।
भयो। मैले सोचेको तर एक हप्ताभन्दा कम टाइम अगाडि चाहिँ सुटिङ भएको थियो, अनि टाइमै भएन एक हप्ता अगाडि निकाल्नु।
त्यसले स्टोरीले अलिक टाइम खायो त्यो,
स्टोरीले भन्दाखेरि पनि हाम्रो डिरेक्टर सरको टाइम खासै भएन, टाइट स्केड्युल थियो उहाँको, त्यही भएर लास्ट our.
त्यसले गर्दाखेरि पनि टाइम खायो है।
हजुर
ओके, अहिले त्यो गीत सुनाउनु थोरै।
हुन्छ। म खुसी हुँदा म भन्दा पहिला हाँस्छिन् मेरी आमा, म दुखी हुँदा म भन्दा पहिला दुख्छिन् मेरी आमा। मेरो हरेक सफलताको पछाडि हुन्छिन् मेरी आमा, मेरो हरेक असफलतामा रुन्छिन् मेरी आमा। आमा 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 मेरी आमा। Thank you.
Okay, thank you. र अब आकाशलाई रोज्नेको कुरा जोड्छु होइन, यो गीतमा आकाशलाई रोज्नुको कारण
हजुर, म र हाम्रो सुनिल दाई डिरेक्टर चाहिँ बसेर यसो छलफल गर्दाखेरि अनि पाइलटको रोल छ भनेर भन्नुभयो। अनि पाइलटको रोलमा चाहिँ मलाई पनि आकाशजी नै एकदमै म्याच हुन्छ जस्तो लाग्यो। अनि उहाँले नि म आकाशजीसँग कुरा गर्छु भनेर त्यसरी हो, पाइलटको रोलमा चाहिँ उहाँलाई म्याच हुन्छ
मानिहाल्नु भयो कि अलि टाइम लाउनु भयो?
मान्नुभयो उहाँ। एकैछिनलाई चाहिँ म अब एकछिनपछि खबर गर्छु भन्नुभएको थियो। उहाँको टाइम फेरि सर्ट पिरियडमा हामीले नोटिस पनि सर्ट पिरियडमा दिएको थियौँ उहाँलाई, उहाँले थ्याङ्कफुली मानिहाल्नुभयो।
मानिहाल्नु भयो।
हजुर
त्यसपछि तपाईँको यो गीत बन्यो। कतिले चाहिँ होइन आफ्नै हस्बेन्ड राखे नि हुन्थ्यो, हिरै हुनुहुन्छ भनिरहनु भएको छ नि त।
होइन, हस्बेन्ड फेरि मिडियामा आउन अलि इन्ट्रोभर्ट हुनुहुन्छ कि, अलिकति कम बोल्ने अनि अलिक एक्टिङ गर्ने त झन् नामै छैन, त्यो त झन् सक्नुहुन्न उहाँले, क्यामेरा अगाडि अलिक लजाउनुहुन्छ।
आफू जे भयो, आफ्नो श्रीमान जे भयो त्यो नहोस् भन्ने सन्देश यो गीतमा छ होइन। मेरो छोरीको श्रीमान चाहिँ त्यो नहोस्, मतलब यहाँ के कुरा जोड्न खोजेको? कतिपयले अब पोलिटिसियन भने अब आफ्नो छोरीको पनि त्यो चाहिँ नहोस् भन्न खोजे हो कि के हो यसको स्टोरी?
ए यो स्टोरी चाहिँ अब खास गरी त्यो पाइलट बनाएको त्यस्तो ठुलो कारण चाहिँ केही पनि छैन होइन। अब पाइलट एउटा अब इमोसनली हाम्रो देशमा घटिरहेको घटना पनि भयो, त्यो भएर पनि हो। अनि अर्को चाहिँ अब आमाको लाइफमा हरेक फेजमा चाहिँ कस्तो कस्तो स्ट्रगलहरूबाट गुज्रिनुपर्छ, जस्तो प्रेग्नेन्सी भयो, त्यसपछिको सिङ्गल मदर भयो, डेलिभरीको टाइममा अब सिङ्गल मदर भएर कसरी चाहिँ अब त्यो फेज कटाउनु पर्छ, अनि बुढो हुन्जेलसम्म पनि अब एक्लोपन, आमाको एक्लोपन हो, त्यस्तो खालेको कुराहरू देखाइएको छ यहाँ चाहिँ।
मैले एउटा कुरा जोड्न खोजेको चाहिँ जस्तो तपाईँको साङ्गीतिक क्षेत्रमा सबभन्दा सफल भएको गीत नै मायालु तिमी कता छौ नै थियो होइन। त्यसपछि त तपाईँलाई मुभीहरूमा पनि अफर आयो, दुई तिनवटा मुभीमा त गीतै गाउनुभयो होइन।
हजुर, गाएको छ।
त्यो मायालु तिमी कता छौ भन्ने गीत खास तपाईँलाई कसरी आएको थियो?
मलाई त सरोज अङ्कलले नै अप्रोच गर्नुभएको हो यो गीतमा होइन, यस्तो यस्तो गीत छ, राजन राज शिवाकोटीज्यूको गीत हो भनेर, अनि गीत सुनाउनु भएको थियो। त्यसरी नै हो। अनि मलाई नि कस्तो क्याची लागेको थियो कि मायालु तिमी कता, कस्तो बच्चाहरूले पनि रमाउने सुन्दाखेरि त्यस्तो टाइपको लागेको थियो, अनि त्यसै उहाँले नै अप्रोच गर्नुभएको।
त्यो बेलामा टिकटक थिएन होइन, अहिले जस्तो भाइरल भन्ने चलन थिएन, तैपनि 1 करोड माथि दर्शकले त्यो गीतलाई मन पराएको छन् होइन।
मायालु
अहिले कति गयो त्यो?
टिकटक त थियो त्यो बेलामा, टिकटक थियो, टिकटकमा पनि मजाले भाइरल भएको थियो यो। अनि मेन अफिसियल च्यानलको भ्युज भन्दाखेरि पनि त्यो अर्को एउटा टकिङ टम भर्जन भनेर बच्चाहरूले चाहिँ त्यसमा हेर्दो रहेछ, त्यहाँ झन् बढी भ्युज छ।
ए भनेको त्यसलाई कमेडी बेसबाट बनाएको छ।
हजुर हजुर, त्यो ब्याङ्ककमा पढ्नै पर्ने थियो कि, पढेर आउनै पर्ने, सो ठ्याक्कै गीत पनि हिट हुने अनि म पनि बाहिर जाने भयो, अनि त्यो भएको भएर चाहिँ ब्रेक भएको।
कति कति टाइम ब्रेक भयो?
5-6 महिना चाहिँ म बाहिरै बसेँ लगत्तै।
तपाईँ जब पपुलर हुनुभयो त्यसपछि चाहिँ तपाईँलाई झन् भनौँ न यसलाई अलिकति
हजुर, झनै कलहरू गर्ने, अब मेसेजहरू गर्ने कतिजनाले गर्नुभएको थियो त्यति बेला होइन, तर मैले त्यति बेला गाउन सकिनँ। अब एक दुईवटा त थाइल्यान्डबाटै गाएर पनि पठाएँ, अब को कसको त्यहाँ कनेक्सन थियो उहाँको लागि चाहिँ बाहिरबाट पनि गाएर पठाएँ, तर त्यो भएको भएर चाहिँ अलिकति कम भएको होला।
त्यो मायालु तिमी कता छौ थोरै सुन्छु, त्यसपछि अन्य कुरा।
हुन्छ। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दररर दररर दर्क्यो पानी दरर, दररर दररर दर्क्यो पानी दरर, भिजे म त निथ्रुक्कै मुटु काम्यो थरर, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ। Thank you.
मायालु तिमी कता छौ, यो जस्तो यो गीतहरू तपाईँ गाउनुहुन्छ नि, तपाईँले त बाबै भन्नुहुन्छ हजुरबालाई होइन, प्रचण्डलाई कहिलेकाहीँ तपाईँले आफ्नो गीत सुनाउनु भएको छ?
एभ्री टाइम आफ्नो गीत त सुनाइरहेको हुन्छु, उहाँले पनि हेरिरहनु भएको हुन्छ, सबै रिलिज हेर्नुहुन्छ उहाँले।
के भन्नुहुन्छ उहाँले?
अब आफ्नो ओपिनियन दिनुहुन्छ, राम्रो छ यो, राम्रो यो, अब कुनै राम्रो लागेन भने यो चाहिँ अलिक ठिक ठिकै छ भन्नुहुन्छ, कुनै राम्रो भने गाऊ भनेर।
नगाउ भन्नुहुन्छ भन्नुहुन्न? कहिलेकाहीँ शब्दहरू जस्तो देखाएर यो गीत गाउँ कि नै भनेर प्रचण्डलाई सोध्नुहुन्छ कि नै?
त्यो चाहिँ मैले छैन सोधेको छैन खासै।
किनकि तपाईँले त्यस्तो खालको नराम्रो अफर पनि आउँदैन नि सायद।
हजुर, त्यस्तो नराम्रो गीत गाउने भन्ने पनि अब त्यस्तो हुँदैन होइन। अब रिलिज भइसकेपछि चाहिँ म सुनाइरहेको हुन्छु, भिडियोहरू देखाइरहेको हुन्छु, सबै हेर्नुहुन्छ उहाँले, सबै हेर्नु।
सबै हेर्नुहुन्छ है। जस्तो कहिलेकाहीँ यो गीतमा चाहिँ कमरेड प्रचण्डलाई सुहाउँछ भनेर खेलाउनलाई तपाईँले चाहिँ अनुरोध गर्नुभएको छ कि नै?
खेलाउन कहाँ छैन छैन त्यस्तो त
होइन, कतिपय हुन्छ नि यो गीत सुहाउँछ भनेर खेलाउने पनि गर्छन् नि आफूले होइन। तपाईँले त्यो कहिले नै सोच्नु भएन या उहाँले नि खेल्न चाहनु भएन भिडियोमा देखाउन कुनै गीतहरूमा कुनै सोच्नु भएको छ?
कसले? अह, त्यो त त्यस्तो त्यस्तो सोच
एउटा गीत फ्यामिली गीत बनाएर फ्यामिलीलाई पनि देखाउने सोच्नु भएको छ?
छैन, त्यस्तो त छैन।
जनवादी गीतको कुराहरू पनि आउँछ नि होइन? प्रचण्ड त जनवादी गीत सुनेर आउनुभएको व्यक्ति पनि हो, इभन हजुरको मम्मी पनि होइन जनवादी गीत अहिले पनि सुन्नुहुन्छ होला, सायद तपाईँले पनि सुन्नुहुन्छ होला। कहिलेकाहीँ यो जनवादी गीत गाउनु पर्यो स्मिता भनेर प्रचण्डले भनेको छन् कि छैनन्
जनवादी गीत नगाएको पनि होइन, मैले गाएको छु पहिला पहिला, युट्युबमा नभए पनि थुप्रै गीतहरू गाएको छु, पार्टीको गीतहरू गाएको छु, बाबाको लागि गाएको छु होइन। सो त्यही भएर भन्नु हुँदैन।
होइन? जस तपाईँले गाउनु चाहिँ भएको छ होइन, तपाईँलाई मनपर्छ जनवादी गीतहरू?
छ छ, मलाई मनपर्छ।
पहिला एकदमै जनवादी गीत सुनेको चाहिँ कुन हो तपाईँले?
मैले अब एउटा ठ्याक्कै त दिमागमा आएन।
जीवन दाहालको
मैले पहिला सानैदेखि सुन्दै आएको हो यो, के अरे हाँस्दा हाँस्दै त्यो पनि भयो, अनि हाँस्दा हाँस्दै रुन सक्ने, रुँदा रुँदै हाँस्न सक्ने भन्ने धेरै गीतहरू छ, बच्चैदेखि सुन्दै आएको हो।
सिमाली छायामा
सो अब एउटा ठ्याक्कै भन्न सिमली छायामा भयो, गाउँ गाउँबाट उठ भयो, धेरै।
त्यो गीतहरू सुन्दाखेरि होइन यसरी युद्ध गरेर रहेछ भन्ने चाहिँ थाहा हुन्छ होला है।
हजुर।
तपाईँ कहिले त्यो युद्धको समयमा हुन्छ नि भूमिगत समयमा तपाईँले केही त्यस्तो क्षणहरू थाहा पाउनु भएको छ
थाहा छ नि मलाई, बच्चा बच्चा बेलामा अब भए पनि अब त्यो दिमागमा बसेको छ नि त। सो राति राति अब मम्मीसँग 2 बजे 3 बजे उठेर एक ठाउँबाट अर्को ठाउँ सर्नुपर्ने हुन्थ्यो होइन। मम्मीले राति नै उठाएर ल हिँड हिँड भनेर लुगा फेरेर अनि गएको, अँध्यारो बाटोमा हिँडेकोहरू त्यस्तो याद आउँछ क्या मलाई।
है? भनेको कति वर्ष हुनुहुन्थ्यो त्यो बेला?
मलाई त याद छैन, सानै नै थियो होला, खै कति वर्ष, खै 4-5 हो कि।
4-5 वर्ष है। त्यस्तो बेलामा जस जङ्गलमा पनि हिँड्नु पऱ्यो भनौँ न, त्यसरी आउनुभएको।
हजुर हजुर।
अहिले तपाईँले भनौँ न यो अहिले शान्ति प्रक्रियामा आइसकेपछि नि कतिपयले त्यो ठाउँबाट यहाँबाट उठ्दै गर्दाखेरि बरु यति युद्ध लडेर आए, अझै व्यवस्था पनि ल्याउनु भयो तपाईँले, नयाँ व्यवस्था ल्याउनु भयो, गणतन्त्र आयो, तर जनताले केही पाएन भन्नेहरू अहिले पनि छन् होइन? उहाँहरूलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ?
केही पाएन, केही पनि नपाएको त भन्न मिल्दैन होइन। अब जस्तो सोचेको थियो त्यस्तो त्यो एक्सपेक्टेसन मिट चाहिँ डेफिनेटली नभएको हो, त्यो म पनि एक्सेप्ट गर्छु होइन। जस्तो चाहेको, जस्तो पार्टीले, जस्तो बाबाले चाहनु भएको थियो त्यहाँसम्म त अझै पनि देश पुगेको छैन। तर केही पनि पाएन पनि भन्न मिल्दैन, यति धेरै हक अधिकारहरूको कुरा हुन्छ होइन। महिलाको पोलिटिक्समा अथवा जुन पनि क्षेत्रमा महिलाको अझ बढी संलग्नताहरू भयो होइन। अब महिला राष्ट्रपति, मेयरदेखि लिएर हरेक ठाउँमा यो कुराहरू त पहिला त थिएन नि त होइन। अब बोल्न पाउने राइटहरू भयो, मान्छेहरूले पहिला बोल्न पाउँदैन र भनेर भन्छ, तर पहिला त अनि यसरी गभर्मेन्टको अगेन्स्टमा यसरी होइन, अब त्यसरी त कहाँ बोल्न पायो, बोलेको भए त अब त्यहीँनिर नै अब डेथ नै हुन्थ्यो होला होइन। सो त्यस्तो कुराहरू पनि I think मान्छेहरूले चाहिँ कम्पेयर गरेर हेर्नुपर्छ जस्तो लाग्छ।
तपाईँले यो भन्दै गर्दाखेरि जस्तो अहिले जे नयाँहरू आइरहेको हुन्छन्, त तपाईँले त्यो कुरालाई त राइट ल भनेको ठिकै छ, तर अहिलेको व्यवस्थाकै बिचमा पनि जो अहिले प्रधानमन्त्री बनिरहनु भएको छ उहाँबाट हामी खुल्लम खुल्ला राम्रोसँग आवाज उठाउन चाहिँ पाएको छैनौँ भन्नेहरू पनि छन् नि, के छ र पहिलाको व्यवस्था र अहिलेका प्रधानमन्त्रीले गरेको कडाइ त उस्तै छ भन्नेहरू पनि छन्।
हजुर, अब त्यही त, त्यस्तो चाहिँ हुनु भएन होइन। अब त्यस्तो धेरै निरङ्कुशता चाहिँ आउनु भएन, मान्छेहरूले आफआफ्नो ओपिनियन राख्न पाउनुपर्छ होइन। आफूलाई जे ठिक लाग्यो त्यो सोसियल मिडिया अथवा व्यक्त गर्न पाउनुपर्छ। ओपिनियन नै राखेको भरमा चाहिँ त्यस्तो सजाय दिने अथवा त्यस्तो निरङ्कुशता देखाउने चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
एउटा सन्देश नै दिनुभएको थियो तपाईँको बाबा प्रचण्डको तस्बिर जलाउनेलाई प्रहरीले पक्राउ गरेको केही क्षणमै पक्राउ छोडिदिनुहोस् भनेर प्रचण्डले स्ट्याटस राख्नु भएको थियो।
हजुर हजुर, डेफिनेटली त्यही त हो नि अब गणतन्त्रको राम्रो पक्ष भनेको होइन। अब आफ्नो ओपिनियन दिन पाइन्छ। अब विरोध जनाउनको लागि त धेरैवटा उहरू हुन्छ नि त, कसरी जनाउने भन्ने हुन्छ। अब त्यो गर्दैमा आफ्नो ओपिनियन दिँदैमा जेलै हाल्नुपर्ने चाहिँ नगरेको भए हुन्थ्यो भनेर उहाँले नै भन्नुभएको थियो।
तपाईँले भलै भोलिको पोलिटिसियन भनौँ न, पोलिटिक गर्नु होला नगर्नु होला, राजनीतिमा आउनु होला नआउनु होला, तैपनि नयाँ पुस्ता आउनुपर्छ भनेर प्रचण्डले बोलिरहँदाखेरि र नयाँ पुस्ताले उहाँले दिएको त्यो ऊर्जाले चाहिँ के लाग्छ, अब नयाँ पुस्ताहरूको भविष्य छ जस्तो लाग्छ?
डेफिनेटली छ, नयाँ पुस्ताहरू आइ पनि रहनु भएको छ होइन, जनताहरूले नयाँ पुस्तालाई जिताइ पनि रहनु भएको छ, आइरहनु भएको छ, उहाँको भविष्य।
तर अहिलेका प्रधानमन्त्रीले त नयाँ पुस्ता माथि जहिले प्रहार गरिरहनुहुन्छ।
हजुर, उहाँको ठाउँबाट त मैले बोल्न सक्दिनँ होइन, उहाँको आफ्नै अब हुन्छ होला। तर नयाँ पुस्तालाई अब प्रहार भन्दाखेरि पनि एन्करेज गर्नुपर्छ होइन, अब त्यसरी प्रहार मात्रै गरिराख्दाखेरि पनि अब
जस्तो तपाईँलाई एकदमै अहिले आशा लाग्दो नयाँ पुस्ताहरू को को हो?
नयाँ पुस्ताहरूमा धेरैजना हुनु, बालेन शाह मलाई एकदमै राम्रो लाग्छ होइन, अहिले राम्रो काम गरिरहनु भएको छ, एकदम राम्रो प्योर इन्टेन्सनले काम गरिरहनु भएको छ उहाँले।
अनि अरू
अरू अरू भन्नु त अरू मेरोमा मेरो ठुलो मम्मी भइहाल्नु भयो, उहाँ त बेस्ट भइहाल्नु भयो होइन।
मेयरमा, अरू मेयरमा
आफ्नै मान्छेको किन कहाँ कसरी गर्ने भनेर मात्र नयाँमा अब जसको इन्टेन्सन राम्रो छ उसलाई त अब मन पराउने कुरा भइ नै हाल्यो।
अरू नेताहरू नि हुनुहुन्छ नि नयाँ,
अब जो राम्रो इन्टेन्सनले विकास नै गर्ने भनेर आउनुहुन्छ उहाँलाई त जहिले पनि सपोर्ट नै हुन्छ।
यो नयाँ पार्टीहरू आउँदा चाहिँ के लाग्छ?
नयाँ पार्टीहरू पनि किन why not आउनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो रवि लामिछानेहरूको आगमनलाई कसरी लिनुभयो तपाईँहरूले?
उहाँहरू पनि आउनुभएको ठिकै छ, अब उहाँहरूले राम्रो काम गरेर अब जो आए पनि राम्रो काम चाहिँ गर्नु पर्यो भन्ने मात्रै हो होइन। यो मान्छे आयो त्यो मान्छे भन्दाखेरि पनि जो आए पनि राम्रो काम हुनु पर्यो, काम चाहिँ हुनु पर्यो भन्ने हो। सो राम्रो काम गर्नुहुन्छ भने त डेफिनेटली अब स्वागत छ।
स्वागत छ।
हजुर
यही त हो नि तपाईँहरूले चाहेको, तपाईँहरूले ल्याएको व्यवस्थाको होइन मजा। हामी यो व्यवस्थासँग चाहिँ व्यवस्था चाहिँ आउनुपर्छ भन्छौँ, त त्यहीलाई भद्दा मजाक गर्छौँ।
हो, डेफिनेटली। अब यस्तो राम्रो व्यवस्था छ होइन, अब पार्टीमा पोलिटिक्समा आउन चाहनेहरू पनि अब सहज रूपमै अब आएर होइन देश विकास गर्ने राम्रो इन्टेन्सन छ भने जनताहरूले जिताइदिइहाल्नुहुन्छ होइन। सो त्यही
जाँदा जाँदै अब धेरै कुराहरू आइहाल्यो, गीतकै कुरा। अन्तिममा तपाईँलाई एकदमै गाउन मन लाग्ने गीत कुन हो र तपाईँको गीत दर्शकहरूले कसरी हेर्न पाउँछन् अहिलेको, त्यो पनि।
एकदमै गाउन मन लाग्ने भनेको मेरो लुकाउने ठाउँै छैन भन्ने खालको। लुकाउने ठाउँै छैन, देखाउने आँटै छैन, यो मायाले दिएको जाले रुमाल चिनोभरिलाई, दिउ त केही छैन, नदिउ त मन मान्दैन, यो मेरो सम्झना मायालाई के दिनु भरिलाई। Thank you.
र जाँदा जाँदै आम दर्शकलाई अहिलेको नयाँ गीत कसरी हेर्न पाइन्छ भनिदिनुहोस्।
अहिलेको हाम्रो नयाँ गीत आमा चाहिँ मेरो अफिसियल युट्युब च्यानल स्मिता दाहालमा गएर हेर्न सक्नुहुनेछ, अथवा मेरो नाम टाइप गर्यो भने त्यो आइहाल्छ युट्युबमा। सो त्यसरी हेर्न सक्नुहुनेछ, सबैजनाले हेरिदिनु होला। कस्तो लाग्छ, राम्रो नराम्रो कमेन्टमा पनि लेखिदिनु होला। Thank you so much.
Thank you so much यो महत्त्वपूर्ण समय।
हस्, thank you.